Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 9 Science Unit 8 Simple Machine Part 2nd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. Very first point, हामी टाइप्स अफ पुल्लीको डिस्कसन गरिरहेका थियौँ र यस अगाडिको भिडियोमा दुईवटा टाइपको डिस्कसन सकाइसकेका थियौँ। आजको लागि भने पहिलो टाइप अर्थात् थर्ड टाइप रहेको छ ब्लक एन्ड ट्याकल सिस्टम, जसलाई हामी मिक्स्ड पुल्ली पनि भन्ने गर्छौँ। A combination of pulleys is called block. पुल्लीको कम्बिनेसनलाई हामीले ब्लक भन्ने गर्छौँ। The arrangement of pair of block consisting of one or more pulleys is called a block and tackle system. र यदि हामीले एक भन्दा बढी अथवा एउटा मात्रै ब्लकको चाहिँ अरेन्जमेन्ट पाउँछौँ पेयर फर्ममा भने त्यसैलाई नै ब्लक एन्ड ट्याकल सिस्टम भनिन्छ। पुल्ली सिस्टम जसमा एउटा भन्दा बढी अथवा एउटा मात्रै ब्लक रहेको छ र पेयर फर्ममा रहेको छ अरेन्जमेन्ट भने त्यो चाहिँ ब्लक एन्ड ट्याकल सिस्टम हुन्छ। It can multiply force as well as change the direction of force. यसले फोर्सलाई पनि बढाउन मद्दत गर्छ, साथसाथै डिरेक्सन अफ फोर्सलाई पनि चेन्ज गर्न सक्छ। यहाँ फिगर रहेको छ, यो ब्लक एन्ड ट्याकल सिस्टमको एउटा रिप्रेजेन्टेटिभ फिगर हो। यहाँ हामीले देख्न सक्छौँ 1 2 3 4 चारवटा पुल्ली युज भएको छ, त्यसकारणले यसको भेलोसिटी रेसियोको भ्यालु पनि 4 नै हुन्छ भने एकातिर हामीले पाउन सक्छौँ यहाँ इफोर्ट लगाइएको छ भने अर्कोतिर लोड रहेको छ र हामीले सजिलैसँग यसरी चारवटा पुल्ली सिस्टम युज गरेर रोपहरू युज गरेर चाहिँ फिक्स्ड पुल्लीको ब्लक र मुभेबल पुल्लीको ब्लक युज गरेर हामीले ब्लक एन्ड ट्याकल सिस्टम बनाउन सक्छौँ। र यो ब्लक एन्ड ट्याकल सिस्टमको एउटा इक्जाम्पल रहेको थियो जसमा भेलोसिटी रेसियोको भ्यालु चाहिँ 4 रहेको हुन्छ। सम्झिनु होला, ब्लक एन्ड ट्याकल सिस्टममा सिम्पली जतिवटा पुल्ली छ त्यति नै भेलोसिटी रेसियोको रूपमा रहन्छ। Now one question, एउटा इम्पोर्टेन्ट क्वेसन रहेको छ। Block and tackle system is usually used to lift or pull heavy loads in the easiest way. Why? Block and tackle सिस्टमलाई सामान्यतया कुनै पनि अब्जेक्टलाई उठाउनको लागि अथवा लिफ्ट गर्नको लागि, तान्नको लागि, हेभी लोडलाई तान्नको लागि सजिलैसँग प्रयोग गरिन्छ किन भन्ने प्रश्न रहेको छ। Block and tackle changes the direction and multiply forces at the same time. The fixed block changes the direction and the movable block magnifies the force, so a block and tackle system is usually used to lift or pull heavy loads in the easiest way. हामीलाई यो थाहा छ ब्लक एन्ड ट्याकल सिस्टम भनेको मिक्स्ड पुल्ली सिस्टम हो। यसमा सिङ्गल फिक्स्ड पुल्ली जस्तो फिक्स्ड पुल्ली पनि हुन्छ र मुभेबल पुल्ली पनि हुन्छ। र हामीलाई यो पनि थाहा छ फिक्स्ड पुल्लीले डिरेक्सनलाई मात्रै चेन्ज गर्न सक्छ भने मुभेबल पुल्लीले चाहिँ फोर्सलाई म्याग्निफाई गर्न सक्छ, बढाउन सक्छ। सो यो दुईवटैको कम्बिनेसन भएको कारणले एकै समयमा यसले फोर्सको डिरेक्सन पनि चेन्ज गराउन सक्छ र फोर्सलाई मल्टिप्लाई गर्न पनि सक्छ, जसले गर्दा थोरै इफोर्ट लगाएर सजिलैसँग हेभी लोडलाई लिफ्ट गर्न सकिन्छ। बेसिकल्ली यो सिस्टम चाहिँ क्रेनहरूमा बढी प्रयोगमा रहन्छ, किनभने क्रेनहरूले हेभी लोडहरूलाई पनि मसिनो तार र पुली सिस्टमको थ्रुबाट सजिलैसँग लिफ्ट गर्न सक्छ। रिमेम्बर, अब सम्झाउनु पर्ने केही पोइन्टहरू रहेका छन्। The velocity ratio of block and tackle system is equals to the number of rope segments to support the load, which is equals to number of the pulley. अर्थात् जतिवटा पुल्ली सिस्टम रहेको छ कुनै पनि ब्लक एन्ड ट्याकल सिस्टमको लागि त्यो नै भेलोसिटी रेसियोको भ्यालु हुन्छ। यदि पुल्ली 3वटा छ भने भेलोसिटी रेसियो 3, पुल्ली 4वटा छ भने भेलोसिटी रेसियो 4 हुन्छ। For the block and tackle system with 2 pulleys in the block and 1 pulley in the tackle, velocity ratio is equals to number of pulleys, that is 3. यदि ब्लक एन्ड ट्याकल सिस्टममा दुईवटा पुल्ली ब्लकमा रहेको छ र एउटा पुल्ली ट्याकलमा रहेको छ भने त्यसको velocity ratio 2 + 1 total 3 हुन जान्छ, किनभने नम्बर अफ पुल्लिज त 3 नै हो। The velocity ratio of single movable pulley is equals to number of rope segments to support the load. त्यसै गरी सिङ्गल मुभेबल पुल्लीको केसमा जतिवटा डोरीको टुक्रा रहेको हुन्छ, सेगमेन्ट रहेको हुन्छ, त्यति नै भेलोसिटी रेसियो रहेको हुन्छ जसले लोडलाई सपोर्ट गरिरहेको हुन्छ। र सिङ्गल मुभेबल पुल्लीको केसमा भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ। A simple machine having mechanical advantage greater than 1 multiplies the force. यदि कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु 1 भन्दा ठुलो छ भने त्यसले फोर्सलाई मल्टिप्लाई गर्न सक्छ। Another term wheel and axle. अब भने हामी अर्को टर्मको बारेमा डिस्कसन गर्दैछौँ, that is wheel and axle. अर्को सिम्पल मेसिन हामी डिस्कस गर्दैछौँ। हामीले यस अगाडि दुईवटा टाइपको बारेमा डिस्कसन सकायौँ, एउटा रहेको थियो लेभर, अर्को रहेको थियो पुल्ली। अब भने व्हील एन्ड एक्सल।
A system of two coaxial cylinders of different diameters which rotate together is called wheel and axle. Wheel and axle एउटा यस्तो सिस्टम हो जहाँ दुईवटा फरक फरक डायमिटर भएका सर्कुलर डिस्क अथवा सिलिन्डर रहेका हुन्छन्। एउटाको डायमिटर ठुलो हुन्छ भने अर्कोको डायमिटर सानो हुन्छ। ठुलो डायमिटर भएको सर्फेसलाई हामी व्हील भन्छौँ भने सानो डायमिटर भएकोलाई एक्सल भन्छौँ। यिनीहरू दुईवटा सँगसँगै रोटेट हुन्छ। कोएक्सियल भनेको एउटै एक्सिसमा सपोर्ट लिएर रोटेट हुन्छ। हामीले यहाँ देख्न सक्छौँ यो एक्सिस हो, एउटै एक्सिसमा सपोर्ट लिएर दुईटा सँगसँगै रोटेट हुन सक्छ। र व्हीलमा लाग्ने इफोर्ट हो भने एक्सलमा चाहिँ हामीले लोडलाई राखेको हुन्छौँ र व्हीलदेखि सिम्पली हामीले इफोर्टसम्मको डिस्टेन्स भनेको इफोर्ट डिस्टेन्स हुन्छ, अर्थात् व्हीलको जुन यो सर्कमफेरेन्स छ त्यसलाई हामीले इफोर्ट डिस्टेन्सको रूपमा लिन सक्छौँ भने एक्सलदेखि लोडसम्मको डिस्टेन्स लोड डिस्टेन्स हुन जान्छ। The larger diameter cylinder is called a wheel and the smaller diameter cylinder is called an axle. बाहिरको ठुलो डायमिटर भएको यो डायमिटर चाहिँ ठुलो भएको सर्कुलर फर्म अथवा सिलिन्ड्रिकल फर्मलाई चाहिँ हामी व्हील भन्छौँ भने भित्रको सानो डायमिटर भएको सर्कुलर अथवा सिलिन्ड्रिकल फर्म चाहिँ एक्सल हो। There is frequent use of wheel and axle in our daily life. Wheel and axle हाम्रो दैनिक जीवनमा विभिन्न प्रयोजनमा युज हुन्छ। फर इक्जाम्पल डोर नब ढोकाका चुकुलहरूमा, ट्याप नब धाराहरूमा, त्यसै गरी स्क्रु ड्राइभरहरूमा पनि wheel and axle system use भएको हुन्छ। Wheel and axle cannot increase both the force and the speed at the same time. It can work either like a force or a speed multiplier. Wheel and axle चाहिँ एकै पटकमा फोर्स र स्पिडलाई मल्टिप्लाई गर्न सक्दैन, इन्क्रिज गर्न सक्दैन। यसले कि फोर्सलाई बढाउन सक्छ कि स्पिडलाई बढाउन सक्छ, दुवैलाई एकैचोटि मल्टिप्लाई गर्न चाहिँ सक्दैन। Some questions are here. अब चाहिँ केही इम्पोर्टेन्ट क्वेसन आन्सर सहित मैले राखेको छु। Very first is the truck steering wheel is larger than a car steering wheel. Why? पहिलो क्वेसन रहेको छ यो पेजको पहिलो क्वेसन, एक्चुअली क्वेसन नम्बर 2। ट्रकको स्टियरिङ व्हील अर्थात् अगाडि जुन एसेलरेटरको रूपमा काम गरिरहेको हुन्छ त्यो स्टियरिङ व्हील ठुलो बनाइएको हुन्छ भने कारको सानो हुन्छ, किन भन्ने क्वेसन रहेको छ। A larger diameter steering wheel in trucks multiplies force by more amount than a smaller diameter steering wheel in cars. यदि स्टियरिङ व्हील ठुलो बनाइयो भने त्यसले फोर्सलाई धेरै मल्टिप्लाई गरिदिन सक्छ, त्यस कारणले ट्रकहरूको केसमा ठुलो स्टियरिङ व्हील बनाइएको हुन्छ भने steering wheel of car चाहिँ सानो बनाइएको हुन्छ। This makes it easy to control the movement of the front wheels of a heavily loaded truck through the steering linkage. यो गरियो भने यदि स्टियरिङ व्हील ठुलो बनाइयो भने ट्रकको अगाडिको पाङ्ग्रालाई सजिलैसँग कन्ट्रोलमा राख्न सकिन्छ स्टियरिङ लिङ्केजको थ्रुबाट र हेभिली लोड गरेका ट्रकहरू पनि सजिलैसँग गुडाउन सकिन्छ। So the truck steering wheel is larger than a car steering wheel. यही कारणले गर्दा ट्रकको स्टियरिङ व्हीललाई ठुलो र कारको स्टियरिङ व्हीललाई सानो बनाइएको हुन्छ। Another one is question number 3. Wheel and axle cannot increase both the force and speed at the same time. Why? Wheel and axle ले एकै पटकमा फोर्स र स्पिड दुवैलाई बढाउन सक्दैन किन भन्ने प्रश्न रहेको छ। A wheel and axle multiplies force when the force applied is on its wheel. जब हामीले wheel and axle को wheel पार्टमा फोर्स अप्लाई गर्छौँ त्यसले फोर्सलाई मल्टिप्लाई गर्नलाई मद्दत गर्छ। On the other hand, तर अर्कोतर्फ if the force is applied on the axle, यदि एक्सलमा फोर्स लगाइयो भने of a wheel and axle, then it increases the speed of work. त्यस कारणले यदि हामीले व्हीलमा फोर्स अप्लाई गर्यौँ भने फोर्स मल्टिप्लाई हुन्छ, एक्सलमा फोर्स अप्लाई गर्यौँ भने स्पिड इन्क्रिज हुन्छ। So wheel and axle can not increase both the force and speed at the same time. यही कारणले गर्दा व्हील एन्ड एक्सलले एकै पटकमा फोर्स र स्पिड दुवैलाई मल्टिप्लाई गर्न सक्दैन, इन्क्रिज गर्न सक्दैन, किनभने हामीले एकै पटकमा व्हील र एक्सल दुवैमा फोर्स लगाउन सक्दैनौँ। व्हीलमा फोर्स लगाउने बित्तिकै अटोमेटिकल्ली एक्सल पनि मुभ हुन्छ। त्यस कारणले व्हील एन्ड एक्सलमा एकै पटकमा दुवै ठाउँमा फोर्स लगाउन नसकिने हुँदा हामीले एकै पटकमा फोर्स र स्पिड दुवैलाई मल्टिप्लाई गर्न भने सक्दैनौँ। Another question, question number 4, wheel and axle is considered a continuous lever. Why? Wheel and एक्सललाई निरन्तर उत्तोलक भनिन्छ किन भन्ने प्रश्न हो, अर्थात् कन्टिन्युसली लेबरको जस्तो काम गर्न सक्छ किन भन्ने प्रश्न रहेको छ। Wheel and axle is considered as a continuous lever because it has load, effort and fulcrum, and the location of effort and load changes continuously on the rim of the wheel and axle when the machine is in use. कुनै पनि मेसिन प्रयोगमा रहँदै गर्दाखेरि व्हील एन्ड एक्सलको केसमा यसले लेबरको जस्तै नेचर सो गर्छ, निरन्तर रूपमा काम गर्ने नेचर, जसमा लोड, इफोर्ट, फल्क्रम हुन्छ। त्यसै गरी इफोर्टको लोकेसन र लोडको लोकेसन बारम्बार चेन्ज भइरहन्छ व्हील एन्ड एक्सेलको रिम रिजनमा, आउटरमोस्ट रिजनमा, जस कारणले गर्दाखेरि व्हील एन्ड एक्सेलले चाहिँ निरन्तर रूपमा लेभर जस्तै गरी काम गर्न सक्छ र लेभरको जस्तै बिहेभियर सो गर्न सक्छ। त्यस कारणले यसलाई कन्टिन्युअस लेभर भन्ने गरिन्छ। Now here is the table to show the mechanical advantage, velocity ratio and efficiency of wheel and axle. Simple machine wheel and एक्सेलको केसमा यो फिगर रहेको छ व्हील एन्ड एक्सेलको। मेकानिकल एडभान्टेज क्यालकुलेट गर्ने formula M is equals to load divided by effort, there will be no modification, यसमा कुनै चेन्जमेन्ट हुँदैन। भेलोसिटी रेसियो निकाल्ने फर्मुला पनि VR is equals to effort distance by load distance हो। तर यो केसमा हामीले इफोर्ट चाहिँ सधैँभरि बाहिरको ठुलो चक्का अर्थात् व्हीलमा लगाउँछौँ। त्यस कारणले गर्दा व्हीलको सर्कमफेरेन्स भनेकै इफोर्ट डिस्ट्यान्स हुन जान्छ र व्हीलको सर्कमफेरेन्समा यो क्यापिटल आर राखिन्छ, किनभने व्हीलको रेडियस ठुलो हुन्छ एक्सलको भन्दा। त्यस कारणले टु पाई are सर्कमफेरेन्सको फर्मुला टु पाई are भइहाल्यो। पेरिमिटर हो यो चाहिँ सिलिन्ड्रिकल सर्फेस अथवा चाहिँ सिम्पली कुनै पनि सर्कुलर सर्फेसको लागि सर्कमफेरेन्स भनेको टु पाई are हुन जान्छ। सो व्हीलको केसमा क्यापिटल आर र एक्सलको केसमा चाहिँ सर्कमफेरेन्समा स्मल are राखिन्छ। अब two pi two pi cancel हुने भयो, बाँकी रह्यो R by R. So velocity ratio चाहिँ के कसरी मोडिफिकेसन हुने भयो भन्दा इफोर्ट डिस्टेन्सको ठाउँमा रेडियस अफ व्हील, यो बाहिरको चक्काको चाहिँ रेडियस आउने भयो भने रेडियस अफ एक्सल चाहिँ लोड डिस्टेन्सको रूपमा यो भित्रको एक्सलको चक्काको चाहिँ रेडियस आउँछ र यसको रेसियो चाहिँ भेलोसिटी रेसियो हुन्छ। यसरी फर्मुलामा मोडिफिकेसन भइसकेपछि अब इफिसियन्सीमा पनि थोरै मोडिफिकेसन आउँछ। Eta equals to MA by VR into 100% efficiency calculate गर्ने फर्मुला हो। हामीले यस अगाडि नै डिस्कस र डेरिभेसन गरिसकेका छौँ। So eta equals to MA भनेको एल बाई ई हुन्छ भने भिआर भनेको अघि भर्खर हामीले निकालेको छौँ capital R by small r, capital R by small r into 100% as it is छँदैछ। हामीलाई म्याथमेटिक्सको रुल थाहा छ कि फोर्थ टर्मले गएर फर्स्ट टर्मलाई मल्टिप्लाई गर्छ भने थर्ड टर्मले गएर सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छ। त्यस कारणले फर्मुलामा कसरी मोडिफिकेसन हुने भयो भन्दा eta is equals to L, capital L, small आरले गएर माथि मल्टिप्लाई गर्यो, डिभाइडेड बाई क्यापिटल ई तल छँदैछ र त्यसै गरी अर्को क्यापिटल आर तल छँदैछ, capital E effort into radius of wheel चाहिँ तल रहने भयो भने load into radius of axle चाहिँ माथि रहने भयो इन्टु 100%। यसरी इफिसियन्सी हामीले सहजैसँग क्यालकुलेट गर्न सक्छौँ व्हील एन्ड एक्सल सिस्टमको लागि पनि। पोइन्ट नम्बर 3 रहेको छ inclined plane or ramp. Inclined plane हामी यसलाई छड्के सतह अथवा स्ल्यान्टेड सर्फेस भनेर पनि बुझ्न सक्छौँ। यसलाई ऱ्याम्प पनि भन्ने गरिन्छ। An inclined plane is a simple machine with a sloped surface. छड्के सतह भएको एउटा सिम्पल मेसिन हो inclined plane. The sloped flat supporting surface with one end higher than the other used for raising or lowering a load is called an inclined plane. Inclined plane भनेको एउटा छड्के सतह हो जसमा चाहिँ एकातिरको इन्ड थोरै तल र अर्कोतिरको इन्ड थोरै माथि रहेको हुन्छ र अर्थको सर्फेसमा यहाँनिर सर्टेन डिग्रीको एङ्गल बनेको हुन्छ र एउटा सपोर्टिभ हिल अथवा अरू कुनै स्ट्रक्चर बनाइएको हुन्छ। पर्टिकुलरली हामीले गाडीहरूबाट सामान अनलोड गर्ने बेलामा, त्यसै गरी गाडीहरूमा हेभी लोड लोड गर्ने बेलामा चाहिँ यस्तो इन्क्लाइन प्लेन युज गरेको देख्न सक्छौँ। तलबाट माथि लोड लान पनि सकिन्छ भने माथिबाट तल लोड लिएर आउन पनि सकिन्छ। त्यो सपोर्टिङ स्ल्यान्टेड स्ट्रक्चर नै इन्क्लाइन प्लेन हो। It is also known as ramp र यसलाई ऱ्याम्प पनि भन्ने गरिन्छ। पछिल्लो समय हस्पिटलहरूलाई डिसेबल्ड फ्रेन्डली बनाउनको लागि इन्क्लाइन प्लेन सहितको यस्तै ऱ्याम्प लाइक स्ट्रक्चर बनाइएको हुन्छ। फर इक्जाम्पल स्टेयरकेस, भर्याङहरू, similarly ramp used to load goods in trucks, a road winding uphill केही इक्जाम्पलहरू हुन्। भर्याङ, त्यसै गरी ऱ्याम्पहरू जुन चाहिँ कुनै पनि लोडहरूलाई चाहिँ आइटम्सहरूलाई लोड गर्नको लागि युज गरिन्छ। त्यसै गरी पहाडमा पाइने घुमाउरो रोडहरू, सोझै रोड तलबाट माथि गएको पाउँदैनौँ हामीले पहाडमा, यसरी मुभ भएर माथि गएको पाउँछौँ, अर्थात् तलबाट सर्टेन स्लोप बनाउँदै यसरी माथि गएको पाउँछौँ। सो त्यो स्ट्रक्चर चाहिँ इन्क्लाइन प्लेन हुन गयो। Inclined planes are very useful to make disabled friendly hospitals and houses. त्यसै गरी हस्पिटल र घरहरूलाई अशक्तता भएका व्यक्तिहरूलाई सहज बनाउनको लागि पनि यो महत्त्वपूर्ण रहन्छ। व्हिल चेयरहरू सजिलैसँग लैजान सकिने बनाउनको लागि इन्क्लाइन प्लेन भएको टोयलेटहरू, त्यसै गरी हस्पिटलहरू, घरहरू बनाएको हामीले पाउँछौँ। The length of an inclined plane is always greater than its height, so it can multiply effort. र हामीले के पाउँछौँ भने इन्क्लाइन प्लेनको लेन्थ, जुन यो चाहिँ लेन्थ हो, यो लेन्थ इन्क्लाइन प्लेनको सधैँभरि यो हाइट भन्दा बढी हुन्छ। यो रिजन हाइट हो भने यो चाहिँ लेन्थ हो, लेन्थ सधैँभन्दा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि यसले इफोर्टलाई मल्टिप्लाई गर्न सक्छ, अर्थात् थोरै इफोर्ट लगाए पनि त्यसको मल्टिप्लिकेसन हुने हुँदा काम गर्न सजिलो हुन्छ। अब भने इन्क्लाइन प्लेनको केही क्यारेक्टरिस्टिक्स अर्थात् मेकानिकल एडभान्टेज, भेलोसिटी रेसियो र इफिसियन्सीको बारेमा हामी डिस्कस गर्दैछौँ। यो फिगर इन्क्लाइन प्लेनको हो भने मेकानिकल एडभान्टेज चेन्ज हुँदैन, M is equals to load by effort नै हुन्छ। भेलोसिटी रेसियोको पनि general formula VR is equals to effort distance divided by load distance हो। अब इफोर्ट डिस्टेन्स भनेको यहाँ लेन्थ अफ इन्क्लाइन प्लेन हुन्छ, अर्थात् यो साइड जुन लामो छ, लामो side length of incline plane, जसलाई हामी स्मल एलले डिनोट गर्छौँ, जुन इफोर्ट डिस्टेन्स हो। इफोर्ट डिस्टेन्सको ठाउँमा लेन्थ अफ इन्क्लाइन प्लेन आउने भयो भने लोड डिस्टेन्सको ठाउँमा चाहिँ यो हाइट, जुन यो तलबाट माथि गएको सपोर्टिभ स्ट्रक्चर छ, यसलाई हामी हाइट भन्छौँ, एचलाई राखिन्छ। So velocity ratio equals to small L by small h हुने भयो। अब इफिसियन्सी क्यालकुलेट गर्ने formula eta equals to mechanical advantage MA by velocity ratio VR into 100% हुन्छ र eta is equals to mechanical advantage no change, so L by E हुने भयो भने भेलोसिटी रेसियो चाहिँ मोडिफाइड भएको छ, small L by h small h into 100%। हामीलाई यो थाहा छ फोर्थ टर्मले गएर फर्स्ट टर्मलाई मल्टिप्लाई गर्छ, so capital N L into small h बन्यो भने थर्ड टर्मले गएर सेकेन्ड टर्मलाई मल्टिप्लाई गर्छ, capital E into small L बन्यो into 100% as it is. यसरी eta is equals to capital L into small h divided by capital E into small L into 100% हो। नझुकिनु होला, स्मल एल तल हुन्छ भने क्यापिटल एल चाहिँ फर्मुलामा माथि हुन्छ र क्यापिटल एल भनेको लोड हो भने स्मल एल भनेको लेन्थ अफ इन्क्लाइन प्लेन हो। There is difference. Now another term is screw. अब भने अर्को टर्म रहेको छ स्क्रु। हामीले देखेको फिगर मैले तपाईँलाई यहाँ सहजताको निम्ति इन्क्लुड गरेको छु। हाम्रो घरहरू छाउने बेलामा छानामा जस्ताहरूमा यो प्रयोग गर्ने गरिन्छ। त्यसै गरी विभिन्न किसिमका फर्निचर आइटमहरूमा पनि स्क्रु युज भइरहेको हुन्छ। हामीले यहाँ देख्न सक्छौँ यो काँटी नै हो, तर स्पेसल नेचरको यहाँनिर हामीले थ्रेड लाइक स्ट्रक्चर चाहिँ यसमा कोइल्ड भएको सर्टेन ग्यापसहित पाउँछौँ। A screw is a simple machine with an inclined plane wrapped around a cylinder. कुनै पनि सिलिन्डरको वरिपरि, यो सिलिन्ड्रिकल स्ट्रक्चरको वरिपरि इन्क्लाइन प्लेन जस्तो थोरै विन्डिङ हुँदै गएको स्ट्रक्चरलाई यसरी ऱ्याप गरेको, घेरिएको पाइन्छ। थोरै ग्याप पनि रहेको हुन्छ यहाँ। It has a structure like a winding inclined plane. यो चाहिँ पहाडको जुन बाटो जस्तै, घुमाउरो बाटो जस्तै स्ट्रक्चर जोडिएको हामीले यहाँ पाउन सक्छौँ हेर्दाखेरि inclined plane structure. The line formed by the inclined plane is called a thread. यसरी इन्क्लाइन प्लेनले बनाएको यो प्रत्येक लाइनलाई चाहिँ थ्रेड भनिन्छ भने the distance between the adjacent thread is called pitch. नजिकको दुईवटा थ्रेड बिचको डिस्टेन्स, यति डिस्टेन्सलाई एउटा पिच भयो। त्यसै गरी यो थ्रेडदेखि यो थ्रेडसम्मको डिस्टेन्स पनि पिच हो। So the distance between adjacent thread is pitch. And PL Robertson invented the screw. सबैभन्दा सुरुमा स्क्रुलाई इन्भेन्ट गर्ने व्यक्ति हुन् PL Robertson. Velocity ratio of screw अब हामी डिस्कस गर्दैछौँ। भेलोसिटी रेसियो अफ स्क्रु किन डिस्कस गर्दैछौँ भने मेकानिकल एडभान्टेज यसको लागि चेन्ज हुँदैन, MA is equals to load by effort नै हुन्छ, so L by E. That's why सोझै भेलोसिटी रेसियोमा आयौँ हामी। While using a screw, when effort makes one complete turn, the resistance force moves a distance equal to the pitch. Job screw हामीले प्रयोग गरिरहेका हुन्छौँ, इफोर्टले एउटा कम्प्लिट टर्न लगाउँदै गर्दा रेजिस्ट्यान्स फोर्स भनेको लोड नै हो, लोडले पनि एउटा पिच बराबरको भनेको दुईवटा थ्रेड बिचको डिस्ट्यान्स मुभ गर्छ। If R is the length of lever arm or that of the top of the screw over which screwdriver is fixed to rotate it, then effort distance is equals to the circumference. मानौ यदि आर चाहिँ लेन्थ अफ लेभर आर्म हो, जुन चाहिँ स्क्रुको माथि स्क्रुलाई फिट गर्नको लागि स्क्रु ड्राइभर युज गरिन्छ। स्क्रु ड्राइभर युज गर्दै गर्दाखेरि जुन स्क्रुको माथि सपोर्ट गरिएको हुन्छ लेभर आर्मले, त्यसलाई हामीले त्यसको लेन्थलाई आर मान्यौँ भने इफोर्ट डिस्ट्यान्स चाहिँ सर्कमफेरेन्ससँग बराबर हुन्छ। सो भेलोसिटी रेसियो निकाल्ने फर्मुला हो effort distance by load distance र velocity ratio equals to circumference भनेको 2 पाई आर हुन्छ, पेरिमिटर नै हो यो सर्कुलर सर्फेसको लागि, र लोड डिस्ट्यान्स भनेको चाहिँ डी हुने भयो। डी भनेको चाहिँ यहाँ लेन्थ अफ पिच हो। पिच भनेको दुईवटा थ्रेड बिचको distance. Some more questions, अझै केही इम्पोर्टेन्ट क्वेसनहरू मैले यहाँ समेटेको छु। क्वेसन नम्बर 5 रहेको छ, the single fixed pulley cannot multiply force but it is widely used by people in a well and many other places, why?
सिङ्गल फिक्स्ड पुल्लीले फोर्सलाई मल्टिप्लाई गर्न सक्दैन, तर मानिसहरूले इनारमा र अन्य विभिन्न ठाउँहरूमा यसलाई प्रयोग गरिरहेका छन्, किन भन्ने प्रश्न रहेको छ। The single fixed pulley cannot multiply force, but it is widely used because it changes the direction of the force. As a result, the work becomes easier. Single fixed पुल्लीले फोर्सलाई मल्टिप्लाई गर्न त सक्दैन, तर यसले डिरेक्सन अफ फोर्सलाई चेन्ज गर्न सक्छ। हामीले फोर्स तलतिर लगायौँ तल्लो डिरेक्सनमा भने त्यसले एज अ आउटकम माथिल्लो डिरेक्सनतिर चाहिँ आउटकमको रूपमा फोर्स अप्लाई गरिदिन सक्छ र हामीले अब्जेक्टलाई सजिलैसँग लिफ्ट गर्न सक्छौँ। त्यस कारणले इनारमा पानी तान्नको लागि पनि single fixed pulley system use गरिएको पाइन्छ। As a result, the work becomes easier. यही कारणले गर्दा काम सजिलो हुन्छ। एनदर क्वेसन रहेको छ, what is a screw? यो चाहिँ डेफिनेसनको रूपमा मात्रै सोधिएको छ। A screw is a simple machine that is a modified inclined plane that winds around a cylindrical core to form a spiral. Screw एउटा सिम्पल मेसिन हो जसमा इन्क्लाइन प्लेन मोडिफाइड फर्ममा रहेको हुन्छ र जुन चाहिँ सिलिन्ड्रिकल कोरको वरिपरि स्पाइरल फर्ममा रहेको पाउँछौँ। Another question, question number 7, identify the two simple machines working together in a bicycle. कुनै पनि साइकलमा काम गर्ने दुईवटा सिम्पल मेसिनहरू, सँगसँगै काम गर्ने दुईवटा सिम्पल मेसिनहरू के के हुन् भन्ने खालको प्रश्न रहेको छ। Wheel and axle and lever are the two simple machines working together in a bicycle. बाइसिकलमा wheel and Excel र लेभरले सँगसँगै काम गरिरहेको पाउँछौँ भने त्योभन्दा बाहेक पनि अरू सिम्पल मेसिनहरू जस्तै स्क्रु पनि युज हुन्छ, त्यसै गरी पुल्ली पनि बाइसिकल सिस्टममा युज हुन सक्छ। सो व्हिल एन्ड एक्सेल र लेभर चाहिँ मेन इक्जाम्पलहरू हुन्। Another question, question number 8. Mechanical advantage of a simple machine is 3. What does it mean? कुनै पनि सिम्पल मेसिनको मेकानिकल एडभान्टेजको भ्यालु 3 छ, यसको अर्थ के हो भन्ने प्रश्न रहेको छ। The mechanical advantage of a simple machine is 3. It means that machine can overcome the load 3 times more than the effort. हामीलाई यो थाहा छ, मेकानिकल एडभान्टेजको फर्मुला हो L by E, load by effort. यदि लोडको भ्यालु 3 टाइम्स छ इफोर्ट भन्दा भने त्यस्तो अवस्थामा चाहिँ मेकानिकल एडभान्टेजको भ्यालु 3 आउँछ। सो मेकानिकल एडभान्टेज कुनै पनि सिम्पल मेसिनको लागि 3 छ भन्नुको अर्थ चाहिँ लोड बाई इफोर्टको भ्यालु हामीले फाइन्ड आउट गर्दै गर्दा लोड 3 टाइम्स छ इफोर्ट भन्दा भन्ने हुन्छ। सो कुनै पनि सिम्पल मेसिनमा 1 पार्ट इफोर्ट लगाउँदै गर्दा 3 पार्ट लोड होल्ड हुन सक्छ अथवा त्यसलाई लिफ्ट गर्न सकिन्छ भने त्यस्तो अवस्थामा सिम्पल मेसिनको चाहिँ मेकानिकल एडभान्टेजको भ्यालु 3 हुन्छ। Another question, question number 9, write differences between wheel and axle and pulley भनेको छ। व्हिल एन्ड एक्सल र पुल्लीको बीचमा फरक लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। It consist of two cylindrical surface or cylinders of different diameter. Wheel and एक्सलको केसमा दुईवटा सिलिन्डर हुन्छ र तिनीहरूको डायमिटर फरक फरक हुन्छ। While in pulley system it consist of a grooved disc with an axis through its center. तर पुल्ली सिस्टममा भने ग्रुप नेचरको डिस्क स्ट्रक्चर हुन्छ जसको सेन्टरको रिजनबाट एक्सिस पास भएको हुन्छ। In a wheel and axle both the cylinders rotate together. Wheel and एक्सलको केसमा दुईवटै सिलिन्डर सँगसँगै मुभ हुन्छ। In a pulley the disc rotate about the fixed axis. तर पुल्ली सिस्टममा चाहिँ डिस्क रोटेट त हुन्छ तर एउटा फिक्स्ड एक्सिसमा मात्रै रोटेट हुन्छ। सिमिलरली एनदर क्वेसन रहेको छ डिफरेन्स बिट्विन नै। Write down the differences between single fixed and single movable pulley. Single fixed pulley र सिंगल मुभेबल पुल्लीको बीचमा डिफरेन्स लेख्नुहोस् भन्ने क्वेसन रहेको छ। Very first, fixed pulley, single fixed pulley does not move up and down with a load. Fixed भन्ने बित्तिकै यो लोड सँगसँगै तलमाथि हुन सक्दैन। Single movable pulley can move up and down with load. तर सिंगल मुभेबल पुल्ली चाहिँ लोड सँगसँगै तलमाथि गर्न सक्छ। It changes the direction of effort applied. Single fixed पुल्लीले effort जता लगाइएको छ त्यसको डिरेक्सनलाई चेन्ज गरिदिन सक्छ। While single movable pulley cannot change the direction, it can multiplies the effort. तर सिंगल मुभेबल पुल्लीले डिरेक्सन चेन्ज नगरे पनि इफोर्टलाई मल्टिप्लाई गर्न भने सक्दछ। Similarly, its velocity ratio VR is 1. Single fixed पुल्लीको लागि भेलोसिटी रेसियोको भ्यालु 1 हुन्छ भने सिंगल मुभेबल पुल्लीको लागि भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ। That means its velocity ratio is 2. Similarly, single fixed pulley work like a first class lever. Single fixed पुल्लीले चाहिँ फर्स्ट क्लास लेभरको जस्तो काम गर्छ, अर्थात् फल्क्रम बीचमा भएको लोड र इफोर्ट दुई साइडतिर भए जस्तो स्ट्रक्चर जस्तो सो गर्छ भने single movable pulley works like a second class lever. तर सिंगल मुभेबल पुल्लीले चाहिँ सेकेन्ड क्लास लेभरले जस्तो काम गर्छ। Another question, question number 11, The velocity ratio of a single fixed pulley is always 1. Why? Single fixed पुल्लीको velocity रेसियोको value सधैँभरि 1 हुन्छ किन भन्ने प्रश्न रहेको छ। तपाईँले अब सम्झनु पर्ने यसमा के हो भने भेलोसिटी रेसियो क्यालकुलेट गर्ने फर्मुला भनेको effort distance divided by load distance हो। यदि इफोर्ट डिस्ट्यान्स चाहिँ लोड डिस्ट्यान्स भन्दा डबल भइदियो भने त्यस्तो अवस्थामा चाहिँ भेलोसिटी रेसियोको भ्यालु 2 आउने हो। तर यदि इफोर्ट डिस्ट्यान्स र लोड डिस्ट्यान्स बराबर भइदियो भने इडीको ठाउँमा पनि एलडी लेख्न पाइन्छ। त्यस कारणले एलडी बाई एलडी हुन जान्छ र यो दुईटा क्यान्सल हुँदा 1 आउँछ। In case of single fixed pulley, the distance moved downward by the effort is equals to the distance moved upward by the load. Single fixed पुल्लीको केसमा इफोर्टको कारणले जति डिस्ट्यान्स डाउनवार्डतिर मुभ हुन्छ त्यति नै डिस्ट्यान्स जस्ट अपोजिट अर्थात् अपवार्ड डिरेक्सनतिर लोडले मुभ गर्छ। That means effort distance र लोड डिस्ट्यान्स बराबर हुन्छ, त्यही कारणले भेलोसिटी रेसियोको भ्यालु 1 आउँछ। Similarly, in case of single movable pulley, the velocity ratio is 2 Why? Single movable पुल्लीको केसमा चाहिँ भेलोसिटी रेसियोको भ्यालु 2 हुन्छ किन भन्ने प्रश्न रहेको छ। In case of single movable pulley, the distance moved by the effort is twice the distance moved by the load. Single movable पुल्लीको केसमा इफोर्टले मुभ गर्ने डिस्ट्यान्स लोडले मुभ गर्ने डिस्ट्यान्सको डबल हुन्छ, जस कारणले गर्दा इडी अर्थात् इफोर्ट डिस्ट्यान्स चाहिँ 2 times load distance LD हुन जान्छ। अब हामीले फर्मुलालाई एकपल्ट रिकल गरौँ। Velocity ratio is equals to effort distance by load distance हो। सो इफोर्ट डिस्ट्यान्सको ठाउँमा 2 टाइम्स लोड डिस्ट्यान्स आउने भयो, डिभाइडेड बाई लोड डिस्ट्यान्स छँदैछ। एलडी एलडी क्यान्सल भयो र बाँकी रह्यो 2। त्यस कारणले भेलोसिटी रेसियो सिङ्गल मुभेबल पुल्लीको लागि 2 हुन जान्छ। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment on comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of the last part of Unit 8 Simple Machines. This much for today. Bye bye.